नमस्कार आदरणीय दर्शकवृन्द, कार्यक्रम इमेज संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज यो कार्यक्रम गरिरहँदा संविधान बन्ने लक्षणहरू देखिएका छन्। यद्यपि यो संविधान निर्माण गर्दै गर्दाखेरि नेपालका केही क्षेत्र र भागमा देखिएका असन्तुष्टिहरू पनि जुन ढङ्गले अगाडि बढिरहेको छ त्यो चिन्ताजनक अवस्थामा छ। नेपालका मुख्य राजनीतिक दलका नेताहरूले खास गरिकन तराई मधेस क्षेत्रमा देखेको असन्तोषलाई सम्बोधन गर्ने ढङ्गले अगाडि बढ्न सकेनन् भने परिस्थिति संविधान निर्माण भएर संविधान जारी भइसकेपछि पनि नेपाली जनताले सुख र समृद्धि शान्तिको सास फेर्ने कुरा चाहिँ भने अलिकति टाढै रहन सक्छ। यसतर्फ निकै होसियारी पुर्याउनु पर्ने अवस्थाहरू देखिएका छन्। यद्यपि संविधान सभाभित्रको गणितलाई आधार मान्ने हो भने करिबन 91% गणितले संविधान सभाबाट संविधान जारी गर्ने अवस्था देखिएको छ, जुन आफैमा एउटा महत्त्वपूर्ण पक्ष हो। 91%लाई एकातर्फ पन्छाएर बाँकी 9%ले सबै निर्णय हामीले भने जस्तै हुनुपर्छ भनेर माग गर्ने कुरा प्रजातन्त्रमा, लोकतन्त्रमा, दुनियाँमा सुहाउने विषय चाहिँ पक्कै होइन। तर 9%को असन्तुष्टि र तिनका आवाजहरूलाई सम्बोधन गर्नुपर्ने दायित्व र कर्तव्य 91%को पक्कै हो। र संविधान निर्माणको जुन प्रक्रियामा मुलुक प्रवेश गरेको छ, तीनवटा धाराहरू पारित भएका छन् यो कार्यक्रम तयार गर्दासम्म, र जुन हिसाबले सङ्ख्याहरू देखिएको छ त्यसले संविधान बन्ने कुरा अब करिबन निश्चित छ। त आजको यो कार्यक्रममा मैले नेपाली कङ्ग्रेसका नेता गगन थापालाई निम्त्याएको छु कि संविधान सभाले कुन सिद्धान्तमा टेकेर संविधान निर्माण गर्दैछ र यो संविधानले नेपालमा दिगो शान्ति दिन सक्छ, यिनै विषयको जवाब खोज्नका लागि मैले उहाँलाई आज स्टुडियोमा निम्त्याएको छु। गगनजी, कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद।
जुन ढङ्गले संविधान निर्माण हुन लागिरहेको छ र सङ्ख्याका हिसाबले हेर्ने भने मैले अघि नै भने 91% जो आफैमा पुग्ने बहुमत हो, होइन? 91%ले लिएर आएको संविधानलाई 9%ले अवज्ञा गरेर अगाडि बढिरहने आगामी दिनहरू रहला या 9%लाई पनि 91%ले कुनै न कुनै ढङ्गले भोलि सम्बोधन गर्न सक्ने अवस्था रहला?
यो संविधान सभाबाट सर्वसम्मतिमा संविधान बन्न सक्दैन भन्ने मानेरै हामीले 2/3 बहुमतबाट संविधान पारित गर्नुपर्छ भनेर लेखेको एउटा। दोस्रो, अघिल्लो संविधान सभाको असफलता पछाडि हामी सबै दलले के भनेको भने हाम्रो बिचमा सर्वसम्मति त हुँदै हुँदैन, त्यसैले प्रक्रियाबाटै संविधान बनाउँछौँ भनेर भनेको। त्यसैले यो सबै कुराहरूको हिसाबले तपाईँले आफूले भन्नु 91% संविधान सभाको सदस्यहरू एक ठाउँमा रहेको अवस्था छ। त्यो भएकोले गर्दा यो सबै कुराहरूले गर्दा संविधान सभा ठिक बाटोमा छ। 9%को चित्त बुझाउने प्रयास गर्नुपर्छ, उहाँहरूलाई पनि ल्याउने प्रयास गर्नु पर्थ्यो, पर्छ, त्यो आफ्नो ठाउँमा छ। तर मलाई लाग्छ विषय 9%को होइन, विषय चाहिँ 9% बाहिर छ, उसले के भन्छ भन्ने उसको चित्त बुझाउनु, उसको तुष्टिकरणको विषय पनि होइन। विशेष संविधान सभाबाट जारी हुँदै गरेको संविधानको स्वीकारोक्तिको दायरा साँघुरो हुन्छ कि फराकिलो हुन्छ भन्ने हो। र यो सन्दर्भमा यदि आन्दोलन गरिरहेका छन्, चित्त बुझे पनि उनको बुझ्छन्, नबुझे पनि उनको बुझ्दैन भनेर होइन। आम रूपमा नेपालको जुन जुन भूभागमा अहिले संविधान सभाभित्रबाट बन्द गरेको संविधानको एउटा विषयलाई लिएर मात्रै, खास गरिकन सङ्घीयताको पनि सीमाङ्कनको विषयलाई लिएर मात्र जुन असन्तुष्टि देखिएको छ, त्यो असन्तुष्टिको विषय त्यो 9%सँग जोडिएको विषय होइन, त्यो त्यहाँको जनताबाट उठेको विषय छ। यो विषयलाई सम्बोधन गर्ने, चित्त बुझाउने, उहाँहरूसँग संवाद गरेर जाने दायित्व हाम्रो हो भन्ने दायित्व बोध चाहिँ नेपाली कङ्ग्रेस लगायतको संविधान सभाभित्र भएका दलहरूलाई हुनैपर्छ। आज पनि हुनुपर्थ्यो, हिजो पनि हुनुपर्थ्यो, कति भयो कति भएन छुट्टै समीक्षाको विषय होला। तर संविधान जारी गर्दै गर्दा र जारी गरिसके पछाडि पनि त्यो चाहिँ त्यो अघि तपाईँले भनेको प्रतिशतवालाको हो, उनको विषय हो भनेर छोड्यौँ भने त्योभन्दा ठुलो अन्याय र त्योभन्दा ठुलो आत्मघाती काम केही पनि हुँदैन। त्यो हाम्रो विषय हो, हामीसँग भएका असन्तुष्टिहरू हुन्, हाम्रा मानिसहरू हुन्, नेपाली नागरिकहरूले, हाम्रा मतदाताहरू हुन्, उहाँले राखेको असन्तुष्टिलाई हामीले डायलग गर्नुपर्छ, सम्बोधन गरेर जानुपर्छ भन्ने यो एप्रोच, कम्तीमा एप्रोच चाहिँ यो राख्नुपर्छ।
त्यसो भने संविधान सभाभित्र देखिएको गणितका आधारले मात्रै त्यहाँभित्र उठेका आवाजलाई हेर्ने गल्ती गरियो भने त्यसले दूरगामी रूपमा गलत परिणाम ल्याउन सक्छ भन्ने।
हजुर, मैले संविधान सभाको अन्तिम पटक बोल्न पाएको बेलामा बोलेको कुरालाई स्मरण गर्छु र के कुरा दोहोऱ्याउँछु। म काठमाडौँ क्षेत्र नम्बर 4बाट प्रतिनिधित्व गर्छु। यहाँ त संविधान जारी गरेको दिन दीपावली हुन्छ, यहाँ त संविधान कहिले आउँछ भन्ने कुराको प्रतीक्षा मात्र छ। त्यसैले त्यहाँको प्रतिनिधि भएर संविधान सभाले संविधान बनाउँदै गर्दा बडो खुसीका साथमा म उभिने भएँ। नेपाली कङ्ग्रेसको सदस्यको रूपमा पनि बडो खुसीका साथ उभिने भएँ। तर चिन्ता के कुरा हो भने त्यही मधेसबाट प्रतिनिधित्व गर्ने साथीहरू, थारूहरूको बस्तीबाट भनौँ त्यो ठाउँबाट प्रतिनिधित्व गर्ने साथीहरू, केही दलित साथीहरू, मेरो कलिगहरू नै, म संविधान सभा बहिष्कार गरेको पार्टीको कुरा गरिरहेको छैन, मेरो कलिगहरू, मेरै पार्टीको कलिगहरू म जतिको खुसी किन हुनुहुन्न?
म जुन खुसीका साथ संविधान लिएर जाने तयारी गर्दैछु, उहाँहरू किन तयारी गरिराख्नु भएको छैन? उहाँहरू त्यो मत त मसँगै हालिराख्नु भएको छ, हुन्छ हुन्नमा मसँगै हुन्छ हुन्न भनिराख्नु भएको संविधान सभा आज पनि भन्नुहुन्छ संविधान पारित गर्छौँ, त्यसमा कुनै शङ्कै भएन, सबै मिलेर, किन हाम्रो ड्युटी हो यो। तर त्यो खुसी किन भएको छैन भन्ने कुराको चाहिँ जरामा हामी पुग्नै पर्छ, जुन कुरामा हामीहरूले त्यसलाई अघि भनेको जस्तै त्यो बाहिरको विषय हो भनेर अलग थलग राखिरहेका छौँ, एउटा कुरा। दोस्रो कुरा, अब उहाँहरूसँग हामी पनि कुराकानी गऱ्यौँ, अरू साथीहरूसँग कुराकानी गऱ्यौँ। अब कतिपय ग्रिभान्सेसहरू संविधानसँग जोडिएका छन्, हिजोका छन्, आम रूपमा हाम्रा अरू बाँकी रहेका हाम्रा राजनीतिक व्यवहारका कारणले गर्दा सृजना भएका कुराहरू छन्। संविधानकै कन्टेन्टमा के छ त भनेर अहिले खोज्न आयो भने हिजो प्रधानमन्त्रीको सम्बोधनमा समानुपातिक समावेशीको राजनीतिक प्रतिबद्धता, जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्रको कमिटमेन्ट आइसके पछाडि त अब जम्मा एउटा विषय बाँकी छ। साँच्चै के भन्ने हो भने के अरू केही कुराहरू होला, प्राविधिक कुराहरू छन्, नभएको होइन, तर आन्दोलनकै क्रममा जुन जुन ठाउँ आन्दोलन भएको छ त्यो ठाउँबाट उठेको कुरा हेर्ने हो भने त आयोगको कुरा थियो, त्यो पनि सकियो। जम्मा एउटा विषय बाँकी छ, सीमाङ्कन। सङ्घीय नेपाल त को संविधान त सङ्घीय नेपालको संविधान बन्दैछ नि त, भने यत्रो सबै कुरा टुङ्ग्याएर सीमाङ्कनको एउटा विषयलाई अलिकति परिपक्व ढङ्गबाट, सुझबुझपूर्ण ढङ्गबाट हामीले त्यसलाई ह्यान्डल गर्न नसक्दा, यो पनि कुनै व्यक्तिको दोष होइन, हामी सबैले सकेनौँ, नसक्दाखेरिको अहिलेको असन्तुष्टि यत्रो ठुलो सिर्जना भयो। यो असन्तुष्टिको भित्र गएर गहिरो गरी हेऱ्यो दुईवटा कुरा छ। एउटा जायज छ, त्यो इम्प्रेसन कस्तो परेको छ भने हाम्रो कुरा सुनिएन, हिजो पहिला 6-8 भनियो, त्यहाँबाट 6 भनियो, पहाडमा आन्दोलन भयो, त्यसको तत्काल सम्बोधन गर्ने, हाम्रो कुनै सम्बोधन नहुने, त्यो आत्मसम्मानसँग जोडेर हेरिएको छ, एउटा विषय त्यो छ। एउटा विषय फेरि कस्तो छ भने यो असन्तुष्टिको जगमा टेकेर सिङ्गो प्रक्रियालाई भत्काउन उद्धत एउटा सोच छ। त्यो सोच कस्तो थियो भने उसले चाहिँ तपाईँले अहिले जति प्रदेश बनाउनुहोस्, जस्तो संविधान बनाउनुहोस्, उसको एउटै कुरा थियो, यो संविधान सभाबाट बाहिर जाने र संविधान सभाका विरोधी कामहरूबाट संविधान सभाको प्रक्रियालाई असफल बनाउन खोज्ने उसले गर्थ्यो नै। एउटा त्यो शक्ति पनि त्यहाँभित्र छ, तर त्यो शक्तिलाई हेरेर हामीले सिङ्गो आन्दोलनको बारेमा धारणा बनाउनु हुँदैन। त्यहाँभित्र संविधान सभासँग भएको अपेक्षा, हिजोदेखि भएका राजनीतिक व्यवहारहरू, राज्य सत्ताले गरेका, हामीले गरेका थुप्रै कुराहरू त्यो एकै ठाउँमा जम्मा भएर एकुमुलेट भएर त्यसको एउटा क्युमुलेटिभ एउटा खालको इफेक्ट चाहिँ सँगसँगै देखिएको छ भन्ने लाग्छ मलाई।
अब तपाईँले जे विश्लेषण गरिरहनु भएको छ, अब एउटा बिन्दुबाट त प्रक्रिया अगाडि बढिसक्यो होइन, संविधान निर्माणको प्रक्रियाबाट प्रक्रिया अगाडि बढिसकेको छ, धारा धारामाथिका मतदानहरू सुरु भइरहेका छन्, त्यसमा करिबन 1-2 दिनभित्र यो प्रक्रिया पनि सकिनेछ। त्यसो हो भने तपाईँले जे कुरा भन्दै हुनुहुन्छ कि महत्त्वपूर्ण विषय हात्ती छिर्यो पुच्छर अड्क्यो भनेको जस्तो सीमाङ्कनको प्रक्रियामा गएर कुरो अड्किएको छ, त्यो केही मानिसका स्वार्थहरूलाई छाड्ने हो भने बाँकी आम मानिसको चिन्ता, खास गरी व्यक्ति व्यक्तिको चिन्ता, जुन सीमाङ्कन व्यक्तिको आफ्नो जीवनसँग सम्बन्धित कुरा हुन्छ, त्योसँग जोडिएको कुरालाई चाहिँ अझै पनि सुधार्न सक्ने, अझै पनि ती कुराहरूलाई सम्बोधन गर्न सक्ने ठाउँ छ अहिलेको यही धारा पारित गर्दै जाँदाखेरिको ठाउँमा पनि।
जस्तो यो सबै कुराहरू गर्ने सन्दर्भमा एउटा कुरा हामीले सुझाएका थियौँ नेताहरूलाई कि एउटा कुरा गर्न सकिन्थ्यो, त्यो भनेको जसरी हिजो समानुपातिक समावेशीको बारेमा एउटा पोलिटिकल कमिटमेन्ट आएको जस्तै सीमाङ्कनको बारेमा पनि सीमाङ्कन अहिले हामी ड्रप गर्छौँ, सब सङ्घीय को लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान जारी हुन्छ, 6-7 महिना समय लिन्छ, आयोगबाट सीमाङ्कनको कुरा टुङ्ग्याउँछ भनेको, किन आखिर वार्ता त भएन, यो युनिल्याटरली नै हामीले घोषणा गऱ्यौँ होइन। त्यो भनेको हामीले कोहीसँग वार्ता गर्नुपर्छ भन्ने पनि थिएन, हाम्रै भित्र थियो नि त समानुपातिक समावेशीको माग, यी मागहरू, सीमाङ्कनको माग पनि हाम्रै संविधान सभाभित्रै थियो। संविधान सभाकै सदस्यहरूको मागलाई राखेर हामी पछि छलफल गरेर टुङ्ग्याउँछौँ भनेर जाने हिजो अवस्था बन्थ्यो एउटा। दोस्रो मलाई के लाग्छ भने अहिले जुन अब 4-5 दिनको जुन एउटा प्रोसेस छ, यही प्रोसेसका बिचमा पनि संस्थापन, संविधान सभाको संस्थापन कङ्ग्रेस एमाले माओवादीले जेन्युनली प्रयास गर्नुपर्छ। यो बिचमा पनि संविधान जारी हुँदै गर्दा, घोषणा हुँदै गर्दा पनि जसरी हिजो एउटा दुईवटा पोलिटिकल कमिटमेन्ट प्रधानमन्त्रीले गर्नुभएको जस्तै जो साँच्चैकै संविधान सभामा फर्केर आउने चाहेका छैनन् उनलाई छोडिदिउँ, तर जो हिजो 16 बुँदेकै सहयात्री हुनुहुन्छ नि विजय गजदारजी लगायत साथीहरू त होइन, उहाँहरूलाई जेन्युनली संविधान सभाभित्र फर्काउनका निम्ति हामीले गर्ने केही पोलिटिकल कमिटमेन्टहरूबाट ठाउँहरू छन् कि भनेर जेन्युनली कोसिस गर्नुपर्छ लाग्छ एउटा। अर्को एउटा कुरा, हिजो मैले पार्टीको एकजना नेतालाई संविधान सभामा सोधेको थिएँ, अहिले बीपी कोइराला हुनुभएको के गर्नुहुन्थ्यो होला यस्तो अवस्थामा, संविधान जारी पनि गर्नै छ, संविधान सभालाई जोगाउनु पनि छ, जसरी पनि जारी पनि गर्नु छ, अर्कोतिर नेपालीहरूको यत्रो धेरै ठुलो असन्तुष्टिलाई सम्बोधन गर्नु छ, के गर्नुहुन्छ होला भनेको बेला उहाँले के उत्तर दिनुभयो मलाई भने बीपी हुनुभएको भए चाहिँ सायद के गर्नुहुन्थ्यो होला, 1-2 दिन काठमाडौँ छोडेर बीपी धनुषा जानुहुन्थ्यो होला, बीपी कैलाली जानुहुन्थ्यो होला र त्यहाँको मानिसहरूलाई गएर भन्नुहुन्थ्यो होला म बडो दुविधामा छु, एकातिर मैले संविधान जारी गर्नु छ, देशी विदेशी यति खालका चाहिँ चलखेलहरू छन्, त्यसबाट नेपाललाई जोगाउनु छ, अर्कोतिर तपाईँहरूको यत्रो ठुलो माग छ, मैले यो बेलामा संविधान जारी गरेन भने आन्दोलनका सब उपलब्धिहरू पनि धरापमा पर्छन्, अहिले म जारी गर्छु, तपाईँहरूको यो कुरालाई मैले लिएँ, म यसलाई सम्बोधन गरेर जान्छु, के भन्नुहुन्छ भनेर भन्नुभएको भए जनताको तहबाट गरेर जानुहोस् भन्ने आवाज आउँथ्यो। त्यो आवाज बोकेर बीपी शक्ति बोकेर संविधान सभा आउनुहुन्थ्यो, काठमाडौँबाट बसेर मात्रै सन्देशहरू पठाउनुहुन्न थियो भनेपछि मैले चाहिँ एउटा उत्तर भेटेँ, के गर्नुपर्थ्यो होला भन्ने सन्दर्भमा चाहिँ बीपी कोइरालाले जे गर्नुहुन्थ्यो होला भन्ने उत्तर दिनुभयो। सायद हाम्रो नेताहरूले पनि अहिले त्यही कुरा गर्नुपर्छ होला।
त्यो बाटो देख्दै हुनुहुन्छ, जानु होला उहाँहरू, त्यो हिम्मत। बीपी कोइरालाको जुन नाम तपाईँले यहाँ जोड्नुभयो, बीपी कोइराला नेपालको राजनीतिमा भूतो न भविष्य जस्तो व्यक्ति देखिनु भएको छ। भोलि कोही मान्छे आउलान्, त्यो अपेक्षा गर्ने ठाउँ त छ। तर असन्तुष्टिहरूलाई, विमतिहरूलाई जुन ढङ्गले तपाईँको जरासम्म नै पुगेर सम्बोधन गर्न सक्ने क्षमता, दूरदृष्टि बीपी कोइरालामा थियो, त्यो खालको दृष्टि त अब कसरी अपेक्षा गर्न सकेला? तपाईँको टिकापुर घटना जुन हामीले घट्यो हेऱ्यौँ, त्योभन्दा अगाडि केही नेताहरूले गएर त्यहाँ जसरी वातावरणलाई उक्साउने परिस्थिति सिर्जना गरे, त्यसको लगत्तै अर्को पक्षका नेताहरू गएर परिस्थिति यो हो, संविधान जारी गर्नुपर्ने कारण यो हुन, हामीले गर्न सक्ने ठाउँ यहाँनिर छ, यो गरेनौँ भनेदेखि यी उपलब्धिहरू गुम्नेछन् भन्ने कुरा त्यहीँबाट सम्झाउँदै दुई चारवटा सभा गरेको भने आजको परिस्थिति हुँदैन थियो होला।
हो, जस्तो यहीँनिर जस्तो एउटा त मैले त्यो क्षमता कसरी राख्नुहुन्थ्यो होला भनेर एउटा प्रसङ्ग भने, सायद अर्को कुरा के पनि गर्नुहुन्थ्यो होला भन्ने लाग्छ मलाई भने त्यो नेपाली कङ्ग्रेसको आधारभूत जुन काङ्ग्रेसको चरित्र छ त्यो चरित्रभन्दा फरक गएर समाजमा भएको हाम्रो सद्भाव भड्काउने, हिंसा भड्काउने पार्टीका केही सांसद सदस्यहरू पनि जस लागे, मलाई लाग्छ बीपी हुनुभएको त्यस्ता मानिसलाई पार्टीबाट तत्काल निकालेर बाहिर फालिदिनुहुन्थ्यो। तर सँगसँगै के पनि गर्नुहुन्थ्यो भने तिनले होइन मधेसको प्रतिनिधित्व गर्ने, ती मधेसी नै होइन, तिनले प्रतिनिधित्व गर्दैनन्। बीपी कोइराला जतिको मैले जति बीपीको लिटरेचर पढेको छु, त्यो मधेसमा भएका मधेसीहरूको जतिको सच्चा देशभक्ति कोहीसँग छैन भन्ने कुरालाई बीपीले आत्मसात गर्नुभएको देखिन्छ बीपीका लिटरेचरहरूमा। त्यो बेलामा बीपीले मधेसमा भएको मानिसहरूको नागरिकता विहीनताप्रतिको उहाँको चिन्ता, नागरिकताका लागि गर्नुभएको पहल, यो सबै कुराले मलाई लाग्छ कि आम मधेसीहरूले जुन कुरा अहिले स्टेटसँगको जुन ग्रिभान्सेस राख्नुभएको छ, हामीलाई यो भएन, हामीलाई यसरी हेपियो भन्ने कुरा जुन धेरै हदसम्म जायज छ, त्यो कुरा चाहिँ त्यो बीपीको जुन सोच थियो त्यो अनुरूपले राज्य सत्ताले काम नगर्दाखेरिको आज रातारात भएको होइन, लामो समयदेखिका ती जम्मा हुँदै गएका कुराहरू हुन्। संविधान निर्माण गर्ने बेलामा के भयो, हाम्रा केही निर्णयहरूको कारणले गर्दा त्यसलाई झन् बल पुग्यो होइन। त्यसैले मैले भनेको यो बेलामा मलाई के लाग्छ भने तपाईँले भनेको कुरा ठिक हो, केही ठाउँहरूमा जहाँ हामी कठोरतापूर्वक निर्णय गर्नु पर्यो त्यो ठाउँमा कठोरता देखाउन सक्दैनौँ। हाम्रो व्यक्तिगत आफ्ना चाहनाहरूले गर्दा तुष्टिकरण गर्न लाग्छ व्यक्तिहरूको, जहाँ हामीले बडो लचकता देखाउनु पर्ने हो। सिङ्गो आज यो 8% 9%को कुरा होइन, हाम्रो पार्टीका सभासदहरूको मात्र कुरा पनि होइन। आम रूपमा मैले जति साथीहरू भेट्छु, मधेसको साथीहरूसँग कुराकानी गरिरहेको छु, यसलाई पछिल्लो समयमा त्यहाँभित्र भएको त्यो एउटा हिंसाको जुन पाटो छ त्यो नेपाली सोसाइटीको क्यारेक्टरै होइन, त्यो अपराध हो त्यो, त्यसका बारेमा त कुनै किन्तु परन्तु यो त्यो भन्ने कुरै छैन। त्यही फेरि राज्यको तर्फबाट भइरहेका कतिपय कुराहरू फेरि त्यो जुन बर्बरतापूर्ण कामहरू भएका छन् त्यसका बारेमा पनि जस्टिफिकेसन कुनै हुँदैन, त्यो पनि पुरै गलत छ, त्यो असंवैधानिक अवैधानिक छ, त्यो पनि दण्डको दायरामा आउनुपर्छ। त यसबाट बाहिर निस्केर हेर्दै गर्दा के हो भने त्यहाँभित्र केही यसलाई पुरा चर्काउने, यसबाट समस्या सिर्जना गर्ने मानिसहरू छन्, केही जेन्युनली आफ्नो ग्रिभान्सेस राखिरहेका छन्, जुन मैले इन्ट्रेक्ट गर्दा साथीहरूमा पाएको छु। जस्तो उनीहरू आफ्नो जीवनमा भोगेका कुराहरू लगेर अहिले केसँग जोडिरहेका छन्, आन्दोलनसँग जोडिरहेका छन्। त्यो सबै कुरा त संविधानमा संशोधन हुने, सम्बोधन हुने होइन। संविधानमा हजुर
यही आन्दोलनकै कुरा गर्दाखेरि तपाईँले अघि एउटा कुरा भन्दै हुनुहुन्थ्यो, म त्यसमा जोडेर यो प्रसङ्ग अगाडि लान चाहन्छु कि सीमाङ्कनलाई अहिले हामीले थाती राख्यौँ भने र त्यसलाई एउटा आयोगको जिम्मा दियौँ भने त्यसले एउटा समाधानको बाटो दिन्छ कि भनेर। तर सीमाङ्कन आयोगलाई दिने, आयोग मार्फतै सीमाङ्कन ल्याउने भनेर सुरुमा त निर्णय गरिएकै हो नि। 16 बुँदेलाई तपाईँले आधार मान्नुहुन्छ भने सीमाङ्कनको जिम्मा चाहिँ आयोगलाई दिने र त्यसले लिएर आइसकेपछि त्यसै अन्तर्गत रूपान्तरित संसदले त्यसलाई निर्णय गर्छ भन्दाखेरि यिनै दलहरू जो अहिले संविधान सभा बाहिर निस्के उनीहरूले भने सीमाङ्कन सहितकै हुनुपर्छ।
हो
उनीहरूले मात्रै भनन्, हामीलाई हाम्रो संविधान निर्माणको प्रक्रियाप्रति सदिच्छा राख्ने हाम्रा देशी विदेशी मित्रहरूले पनि तिमीहरूले सीमाङ्कन सहितकै संविधान ल्याऊ भनेर हाम्रा नेताहरूलाई दिल्लीसम्म बोलाएर मन्त्रणा गरेर पठाए। स्वयं राष्ट्रपतिले पनि सीमाङ्कन सहितकै संविधान ल्याउनुहोस् भनेर चाहिँ नि दलहरूलाई सल्लाह दिनुभयो र त्यही बाटोमा दलहरू गए र सीमाङ्कन सहितको एउटा नक्सा बाहिर लिएर आए। तर त्यसले त झन् समस्या बल्झाइदियो।
तपाईँले होइन, तपाईँले भनेको कुरा यस्तो छ, म योले भन्यो भने योले हामीले पनि भन्यौँ नि, म पनि ऊ भन्ने मध्येको सीमाङ्कन सहित गर्नुपर्छ भन्ने मध्येको होइन।
भनेपछि यसो गर्दा नि नहुने, उसो गर्दा नि नहुने परिस्थिति त छ नि।
संविधान सभाभित्र बसेको हामी थुप्रैले भन्यौँ, आम जनताले भनेको कुरा पनि नबिर्सौँ। हामी त्यतिखेर सुझाव सङ्कलन गर्न गयौँ नि, हामी जहाँ जहाँ पुग्यौँ सीमाङ्कन सहित चाहिन्छ, हामी सबले भन्यौँ। त्यो भनेको कुरालाई नेताहरूले पनि ग्रहण गर्नुभयो, सीमाङ्कन एउटा प्रस्ताव अगाडि सार्नुभयो। हामीले 8 प्रदेश भनेका थियौँ, 6 प्रदेशको सार्नुभयो। 6 प्रदेश सारेकोलाई 8बाट 6मा किन झऱ्यौँ थाहा छैन, एकैचोटि 6 आयो, 6मा फेरि केही प्रतिक्रिया आयो, त्यो 7 भयो। समस्या त यहाँबाट आयो नि होइन। भनेपछि हामीले कसैको नियतमाथि शङ्का नगरौँ, हामी सबैले भन्यौँ, कोसिस पनि नेताहरूले गर्नुभयो। कोसिस गरेको कुरा कन्टेस्टेड भयो। नेताहरू आखिर त कोठामा बसेर गर्नुभएको, आफ्नो क्षमता, आफ्नो चाहना होइन, आफूले बुझाइको आधारमा यो नक्सा हुन्छ भनेर गर्नुभयो। केही केही प्रिन्सिपल्सहरू बनाउनु भयो, बोर्डर खोल्ने, यो खोल्ने, त्यो खोल्ने भनेर। त्यो एकदम कन्टेस्टेड भयो, पहाडमा भयो, मधेसमा भयो, थारू साथीहरूले गर्नु, ठाउँ ठाउँमा भयो। भएपछि अब यसले हामीलाई के सिकायो? सिक्ने पनि त हो नि कतिपय कुराहरू। जस्तो मलाई के लाग्छ भने हिजो हामीले भन्यौँ त्यो गलत रहेछ, गलत भयो हाम्रो सन्दर्भमा। त्यो बेलामा हामीले सही ढङ्गले ह्यान्डल गर्न सकेनौँ। अब के त भन्दा यसले के देखायो भने सङ्घीयताको सन्दर्भमा हाम्रो बहस अत्यन्त गलत ढङ्गले हामीले गरेछौँ। म यसको सानो एउटा उदाहरण छोटकरीमा दिन्छु। अहिले यत्रो प्रदेश कतिवटा बनाउने भन्ने कुरा छ, त्यो बनिसकेको प्रदेशको बारेमा स्रोत र साधन कहाँ कहाँ पऱ्यो भन्ने हिसाब किताब सबले गरेको छ। तर त्यो प्रदेशले गर्नुपर्ने आधारभूत कामहरू गर्नको लागि एउटा प्रदेशले आफूलाई चाहिने टोटल जुन खर्च छ त्यो खर्चको कति आफूले उठाउने क्षमता राख्छ भनेर गर्ने कुरा त्यो प्रदेशको अधिकारको सूची, सङ्घको अधिकारको सूचीमा भर पर्थ्यो। त्यसमा हामी केही साथीहरूले मरेर काम गऱ्यौँ, नेताहरूको घर घरमा गयौँ लगेर, अहिले सच्यायौँ पनि। त्यो सच्याउने क्रममा पनि हामीले त्यो उदासीनता जे देख्यौँ, सच्याएर आइसकेपछि पनि त्यो नोटिसै भएन त्यो काहीँ पनि। ए यत्रो ठुलो छ, अस्तिको विधेयकमा यति यस प्रदेशको अधिकार यस्तो थियो, अहिले यो त केन्द्रमा पुगेछ, केन्द्रको प्रदेशमा आएछ, यति धेरै कुरा परिवर्तन भएछ भन्ने कुरा कसैले थाहा पनि पाएन भित्र बाहिर।
बहसै भएन।
यसले पनि के देखाउँछ, यसले पनि के अर्को एउटा कुरा अभिव्यक्त गर्छ भने हाम्रो सङ्घीयताको बहस टोटल हामीले कसरी गरेछौँ भने सङ्घीयता भनेको सीमाङ्कन हो, सीमाङ्कन भनेको केही भूगोलको अखण्डता हो, त्योभन्दा बाहेक केही पनि होइन भन्ने ढङ्गबाट गर्दै गर्दै जाँदै गर्दा यो त अब नेताहरूमा पऱ्यो भने तल जनतामा पनि पऱ्यो। त्यसैले मैले भनेको त्यसले हामीले के सिकाएको थियो भने ए त्यसो भए के त भन्दा संविधान जारी गर्ने कुराको बारेमा त कुनै दुई मतै छैन होइन, अहिले पनि नगरे कहिले गर्ने, हामी यसको बारेमा हिजो पनि प्रश्न थियो, आज पनि प्रश्न छौँ। तर अब एउटा सीमाङ्कनको विषयले सिङ्गो हाम्रो आफ्नो संविधानको कानुनमा जटिलता ल्याउँछ भने हामीसँग सुविधा छ नि त समय।
त्यो सम्भावना छ अझै। त्यो तपाईँले जुन कुराको विकल्प देखाइरहनु भएको छ, यो अहिलेको प्रक्रियाभित्रै यसलाई समाधान गर्ने ठाउँ छ।
अब मैले अब चाहिँ अब अहिलेको प्रक्रियाभित्र चाहिँ म जटिलताहरू होलान् भन्ने लाग्छ, किन अब एउटा प्रक्रियामा पसिसक्यौँ, केही सर्टेन संशोधनहरू मात्रै बाँकी छ, त्यसलाई चलाउन मिल्दैन होला संवैधानिक हिसाबले। तर मलाई पोलिटिकल्ली मिल्छ भन्ने लाग्छ। जसरी हिजो प्रधानमन्त्रीले एउटा कमिटमेन्ट गर्नुभयो, समानुपातिक समावेशी जुन प्रतिनिधित्व छ अन्तरिम संविधानमा जे छ सामाजिक न्यायको हकमा अहिले संशोधनमा परेको छैन, तर म यसलाई संशोधनमा लिएर आउँछु, यो पारित भएपछि गर्छु भनेको न हो। त्यो ढङ्गबाट चाहिँ सीमाङ्कनको कुराको सन्दर्भमा पनि केही राजनीतिक छलफलबाट अहिले जे कुराहरू भयो भयो, जुन हामीले आएको कुराहरू भनेका छौँ त्यो त धेरै अमूर्त छ नि होइन। यो सन्दर्भमा यो भएको कुराहरूलाई हामीले छोडेर हामी फेरि नयाँ सिराबाट सीमाङ्कनको बहस गर्छौँ। यो 8 हुन पनि सक्छ, यो 6 हुन पनि सक्छ, सङ्ख्या तलमाथि हुन पनि सक्छ। यो विषय टुङ्ग्याएपछि मात्रै हामीहरू वास्तवमा चाहिँ अनि बल्ल प्रदेशहरूको काममा लाग्छौँ भनेर एउटा पोलिटिकल स्टेटमेन्टबाट पनि यो कुराहरू छलफलबाट तर बाटोहरू छन् भन्ने लाग्छ मलाई अहिले पनि।
अब अलिकति यो संविधान निर्माणको अलिकति सिद्धान्तमाथि छलफल गरौँ। यो कुन सिद्धान्तमा बेस रहेर, आधारित भएर आज हामी संविधान यो देशलाई दिँदैछौँ? यसका आधारभूत, जस्तो संविधान निर्माण, संविधानका केही आधारभूत सिद्धान्तहरू हुन्छन्, त्यो चाहे जुनसुकै देशमा बनेका हुन्, त्यसलाई हेर्ने हो भने हाम्रो संविधानको आधार के हो?
म अलि अलि यसलाई सरल ढङ्गबाट यसरी राखौँ। एउटा त यसको ब्याकग्राउन्ड, हामीहरूको 62 63को आन्दोलन, त्यो आन्दोलनभन्दा पछाडि जति पनि नयाँ नयाँ कुराहरू थपिँदै गए, हाम्रो डेमोक्रेसी कसरी चल्नुपर्छ भन्ने बारेमा त्यसलाई अन्तरिम संविधानले धेरै हदसम्म बोकेको थियो। त्यसैले यो संविधानको सबभन्दा ठुलो आधार भनेको अन्तरिम संविधानै हो। अन्तरिम संविधानका एक प्रकारले दक्षिण अफ्रिकाको संविधान सभामा 32वटा संवैधानिक सिद्धान्तहरू थिए भनेको जस्तै यसले केलाई मान्यो टेकेर गऱ्यो भने यसले अन्तरिम संविधानलाई टेकेर गऱ्यो एउटा कुरा। अनि दोस्रो कुरा भनेको यसले संविधानको सर्वोच्चतालाई स्थापित गर्ने कुरा छँदैछ। त्योसँगै जोडिएर आएको कुरा के रह्यो भने अब हामीहरूले संसारभरि एउटा डेमोक्रेटिक कन्स्टिट्युसन भनिसके पछाडि डेमोक्रेटिक कन्स्टिट्युसन कुनै डेमोक्रेटिक कन्स्टिट्युसनमा राष्ट्रपतिको निर्वाचनको प्रणाली होला, काहीँ संसदको निर्वाचनको प्रणाली होला, तर सबै डेमोक्रेटिक कन्स्टिट्युसनका केही आधारभूत कुराहरू हुन्छन् नि त, सर्वव्यापी केही स्थापित मान्यताहरू हुन्छन्। हाम्रो कन्स्टिट्युसन पनि यो हामीले के भन्न सक्छौँ भने यो एउटा डेमोक्रेटिक कन्स्टिट्युसन हो। यो नेपाल भन्ने देश कस्तो भन्ने कुरा कहिले नआएको मान्छेले पनि नेपालको संविधान कस्तो भनेर पल्टाएर पढ्यो एउटा संविधानको विद्यार्थीले भने ए यो डेमोक्रेटिक कन्स्टिट्युसन भएको देश रहेछ भनेर भन्ने कन्स्टिट्युसन भयो एउटा। दोस्रो कुरा, यो कन्स्टिट्युसन पढ्न साथै एउटा संविधानको विद्यार्थीले के थाहा पाउँछ भने नेपाल भनेको देश डाइभर्सिटी भएको देश रहेछ, विविधता भएको देश रहेछ, धर्म, जाति, भाषा, संस्कृति एकदमै धेरै विविधता रहेछ। यो विविधता भएको कुरालाई संविधानले स्वीकार गरेर संविधानका धारा धाराहरूले यसलाई बोकेर हिँडेको रहेछ, यो यसको विविधतालाई यसले म्यानेज गरेको रहेछ। यो यसले दोस्रो कुरा यो बोल्छ। तेस्रो कुरा यसको मौलिक हक हो, जुन व्यवस्था हामीले हेऱ्यौँ भने यसका च्यालेन्जेस आफ्नो ठाउँमा छन्, तर यसले संसारमा अहिले जति पनि हामी पहिलो, दोस्रो, तेस्रो, चौथो पुस्ताको अधिकारहरू भनेर भन्छौँ, मानव अधिकारको कुरा जति पनि गर्छौँ, सबै अधिकारहरूलाई व्यक्तिको अधिकारको रूपमा पनि यसले स्थापित गरेको छ। सँगसँगै यति कतिपय अधिकारहरू जुन समूहको अधिकारको रूपमा, समुदायको अधिकारको रूपमा आएका अधिकार छन्, चाहे दलितको होला चाहे महिलाको होला, त्यसलाई पनि यसले अधिकारको रूपमा, आधारभूत अधिकारको रूपमा स्थापित गरेको छ। जहाँसम्म समानताको कुरा छ, यो संविधानले कुन सिद्धान्तलाई एक्सेप्ट गरेको छ भने समानताको दुईवटा कुरा हुन्छ, एउटा औपचारिक समानता, एउटा सार्वजनिक समानता। औपचारिक समानता भनेपछि हामी कानुनको अगाडि सबै बराबर छन् भनेर भनिदिए पुग्छ।
सार्वजनिक समानता भनेपछि हामी परिणाममा समानता खोज्छौँ। जस्तो अहिले हामीले सामाजिक न्यायको हक लेख्यौँ नि, के को लेख्यौँ? हावामा लेख्यौँ त हामीले महिलालाई, दलितलाई, खस आर्यमा पनि विपन्न छ भने जनजातिलाई, मुस्लिमलाई, विशेष उहाँहरूलाई चाहिँ हामी समावेशी ढङ्गले प्रतिनिधित्व गराउँछ। के को आधारमा लेखेको त? समान पनि भन्ने, यहाँ असमान गर्ने कतिले यो भन्छ होइन। हामीले के कुन सिद्धान्तलाई स्वीकार गर्यौँ भने कानुनको अगाडि सबै समान छ भनेर हुँदैन। सबै समान छ भन्यो भने परिणाममा समानता आउँदैन। परिणाममा समानता ल्याउनुको लागि कानुनको समान संरक्षण हुनुपर्छ, इक्वल प्रोटेक्सन अफ ल। त्यसका निम्ति हामीले के क्लस्टरहरू बनायौँ, त्यो क्लस्टरहरूलाई हामी प्रतिनिधित्व यसरी गराउँछौँ, उहाँहरूको सामाजिक न्याय यसरी सुनिश्चित गर्छौँ भन्ने कुराको रिफ्लेक्सन हामी सबै संविधानका धाराहरूमा देख्छौँ। अर्को सिद्धान्त यसले समात्यो। अर्को कुरा भनेको यसले यो सङ्घीय नेपालको संविधान हो। त्यसैले तपाईँ यो प्रदेशको के केन्द्रको व्यवस्थापिकादेखि प्रदेशको व्यवस्थापिकासम्म अधिकारको सूचीदेखि लिएर सबै स्टेटको मसिनरी कसरी चल्छ भनेर भन्यो भने अब यो सङ्घीयताको मूलभूत सिद्धान्तको आधारमा चल्छ। त्यसैले आधारभूत कुराहरू यिनै हुन्।
जुन आधारमा रहेर संविधान निर्माण गरिएको छ र यो संविधान लागू गर्नेतर्फ अब अलिकति ख्याल गरौँ। सुरुमा त यो संविधान जारी गर्ने बेलामा यसले जुन राष्ट्रिय स्वरूप ग्रहण गरेर यसलाई चाहिँ राष्ट्रिय भनौँ न हाम्रो घरभित्रैको जुन एउटा स्वीकार्यता होइन, तपाईँले अघि नै पनि भन्नुभएको थियो, यसले चाहिँ गणितको हिसाबमा भन्दा पनि यसले मानिसले कसरी यसलाई स्वीकार गर्छ भन्ने महत्त्वपूर्ण विषय हो। एउटा प्रश्न हामीले यो संविधान जारी गर्दै गर्दाखेरि घरभित्र यो प्रश्न देखिएको छ। अब अर्को प्रश्न कुरा गरौँ, त्यो संविधान जारी भइसकेपछि त्यसले राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा पाउने जुन मान्यताको सन्दर्भ छ, त्यसले आगामी दिनमा हामीलाई हाम्रा योभन्दा अगाडिका जति पनि गतिविधिहरू, हामीले जति पनि गरेका आन्दोलनहरूलाई जसरी अन्तर्राष्ट्रिय स्तरले बाट जुन मान्यता प्राप्त गऱ्यौँ, त्यसै गरेर यो संविधानले त्यही ढङ्गले हाम्रा दुईवटा छिमेकी सहित अन्तर्राष्ट्रिय स्तरमा त्यसको मान्यताको अवस्था कस्तो रहला?
त्यो त हामीलाई संविधान सभाबाट विधि विधानको आधारमा बनेको संविधानका बारेमा पनि मान्यता दिने कुरामा तलमाथि दायाँ बायाँ हुन्छ भने त हामीले उहाँहरूको मान्यताको बारेमा सोच्नुपर्ने हुन्छ नि। त्यो त प्रश्नै भएन। के को आधारमा मान्यता नदिने? प्रश्न हाम्रो आन्तरिक हो। प्रश्न हाम्रो आन्तरिक के हो भनेदेखि अहिले मैले भने वैधताको, हाम्रो संविधान सभाको वैधताको स्रोत भनेको त त्यही संविधान सभाको हामी सार्वभौम सत्ता सम्पन्न नेपाली जनताको प्रतिनिधि हौँ नि, हामीले बनाएको संविधान हो नि। तर हामीले जसको प्रतिनिधित्व गर्छौँ त्यो प्रतिनिधित्व गर्ने जनताको आधारभूत रूपमा सबैको चित्त बुझ्दैन, आम रूपमा चित्त बुझाउन सकेको सकेनौँ, त्यो इम्प्रेसन के परेको छ, भोलि संविधानको कार्यान्वयनमा जटिलता लिएर आउँछ भन्ने कुराहरू हाम्रा कुराहरू जसलाई हामीले सम्बोधन गरेरै जानुपर्छ। हामीले पास गरिसक्यौँ, 2/3 थियो, 91% थियो भन्ने कुराको कुनै अर्थ हुँदैन। त्यसको अर्थ हुन्छ, माने हुन्छ, संविधान बनायो, त्यस पछाडि संविधानको कार्यान्वयन गर्ने सन्दर्भमा हामीले त्यसलाई मानेर जानुपर्छ, मैले भन्न खोजेँ। तर यो अन्तर्राष्ट्रिय वैधताको कुरा त हाम्रो संविधान सभा हो, जनताबाट निर्वाचित भएर आएको हाम्रो संविधान, अन्तरिम संविधान छ, त्यसको आधारमा बनाएको संविधान, त्यसलाई उहाँले स्वागत गर्ने भन्दा त अरू उहाँहरूसँग के विकल्प छ? त्यसैले मलाई लाग्छ त्यो बारेमा जुन अहिले कुरा भनिएको छ, यसले यो भन्ला, दायाँले यो भन्ला, बायाँले यो भन्ला, त्यसो हामी पनि उहाँहरूको बारेमा भन्न थाल्छौँ नि।
अब एउटा महत्त्वपूर्ण र जटिल प्रश्न खास गरिकन यो संविधान कार्यान्वयन गर्ने स्तरमा त्यो एकदमै ठुलो चुनौती पनि हुनसक्छ। संसारमा यस्ता खालका परिवर्तनहरू, यस्ता खालका संविधानहरू लागू गर्दै गर्दाखेरि त्यसले एउटा नयाँ नेतृत्व पाउँछ, त्यसले एउटा चाहिँ नयाँ जोस, जागर, ऊर्जासहितको नेतृत्वले त्यसलाई एउटा अवधिसम्म लिड गरेको हुन्छ र त्यसले चाहिँ संविधान स्थापित गराएको देखिन्छ। अब नेपालको सन्दर्भमा कुरा गर्ने हो भने पटक पटकका आन्दोलन, पटक पटकका परिवर्तनमा त्यो परिवर्तन आन्दोलनले नयाँ नयाँ व्यवस्था परिवर्तन गरे पनि तर व्यक्तिहरू, पात्रहरू परिवर्तन भएका छन्, जसका कारणले पनि नयाँ परिवर्तित सन्दर्भ अनुसार अगाडि बढ्न निकै चुनौतीहरू हामीले बेहोरिरहेका छौँ। यो संविधान कार्यान्वयन गर्ने स्तरमा त्यो नेतृत्व तहको चुनौतीलाई चाहिँ तपाईँले कसरी हेर्नुहुन्छ?
यसो छ, जस्तो अब यसको पनि दुईटै कुरा रह्यो। एउटा हामीले ठुलो श्रेय हाम्रो लिडरसिपलाई अहिले दिनुपर्छ, किनकि यो जटिलताको बिचमा एउटा संविधान सभा असफल भयो, अर्को संविधान सभाको सफलताको ठाउँमा बाहिर भनिएको जस्तो थुप्रै खालका दबावहरू, तनावहरूका बिचमा पनि जो सार्वभौम नेपालीले आफ्नो निर्णय आफै गर्न सक्छ भन्ने कुरा स्थापित गर्ने गरिकन संविधान जारी जुन हुन लाग्यो भन्ने कुरा भएको छ, महसुस भएको छ, आफैमा यो यसको श्रेय दिनैपर्छ। त्यसैले त्यो एउटा पाटो छ। अर्को पाटोसँगै के छ, जुन अहिले मैले बीपी कोइरालालाई स्मरण गरेर भने, जसको निम्ति संविधान बन्दैछ, जहाँबाट सबैभन्दा बढी सङ्घीयता लगायतका विषयहरूको कुराकानी आयो, त्यो सबै कुरा संविधानमा करिब करिब लेखेर नलेखेको पनि छैन फेरि, होइन, चाहे त्यो करिब लेख्दै गर्दाखेरि पनि एउटा सीमाङ्कनको विषयको कुरालाई लिएर त्यो असन्तुष्टिहरू त्यत्रो बढ्न गएको कुरा, त्यसलाई कन्टेन गर्न नसकेको कुरा, त्यसलाई कम्युनिकेट गर्न नसकेको, यत्रो दिन भइसक्यो, कोही हामी तल गएका छैनौँ, त्यहाँ गएर कुराकानी गर्न नसकेको अवस्था, त्यहाँ गएर छलफल गर्न नसकेको अवस्था, यो कुराको सन्दर्भमा चाहिँ फेरि एउटा प्रश्न त रहने भयो। अब मलाई लाग्छ म यो बेलामा पनि म बडो सम्मानका साथमा म के नै राख्न चाहन्छु भने यो चरणसम्म यसरी ल्याइ पुर्याउनु भएको जसको लिडरसिपमा आज नेपाल यहाँ आइपुग्यो, उहाँहरू सबै धन्यवादको पात्र हुनुहुन्छ हाम्रो जेनेरेसनको तर्फबाट। हामी त संविधान निर्माण पछाडि देशमा दिगो शान्ति स्थिरता खोजिरहेका छौँ, किनकि हामी अब त्यसपछि यो विषयमा प्रवेश गर्न चाहन्नौँ। हामी संविधानको जगमा हामी आफ्नो समृद्धिको यात्रा तय गर्न चाहन्छौँ। त्यसैले हामी उहाँहरूलाई आज अनुरोध मद्दत गर्छौँ, हामी उहाँहरूको बारेमा आलोचना पनि गर्दैनौँ, उहाँहरूलाई मद्दत गर्न चाहन्छौँ कि अहिले जे कुरा बाहिर नेपालभरि असन्तुष्टि देखिएको छ यसका बारेमा कतिवटा दल बाहिर छन्, कसले गर्यो कसले गरेन भन्ने कुराहरू, किनभने त्यो मध्ये कति त बाहिर जानै आउनुभएको, छोडिदिनुहोस् उहाँहरूलाई। तर यो आम नेपालमा भएको अहिले मधेसीले उठाएको कुरा, थारूले उठाएको कुरा, दलितले उठाएको कुरा, कतिपय सन्दर्भमा जनजाति साथीहरूले उठाएको कुरा जुन छ, यही नेपालभित्रको हाम्रो नेपाली नागरिकहरूले उठाएका कुराहरू हुन्। यसलाई पनि चित्त बुझाएर जाने दायित्व हाम्रो हो। यसलाई पेलेर दबाएर जाने होइन, हामीसँग त्यो क्षमता छ, गर्छौँ भनेर उहाँले त्यो क्षमता राख्नुहोस् र यसलाई पनि म्यानेज गरेर जाने कुरा हामी उहाँहरूलाई मद्दत गरेर कन्स्टिट्युसनको यो कोर्सलाई सफलतापूर्वक टुङ्ग्याउन चाहन्छौँ हामी।
अन्त्यमा कति गते संविधान जारी हुने सम्भावना छ? यो प्रक्रिया
अहिले कार्यतालिका हेर्दै गर्दा असोजको 3 गते जारी हुन्छ जस्तो लाग्छ मलाई।
असोजको 3 गते भन्ने चाहिँ नेपालको इतिहासमा एउटा डरलाग्दो तिथिमिति पनि हो, त्यो ख्याल गर्न भन्दैन होला हाम्रो नेताहरूलाई। त्योभन्दा बरु अगाडि या पछाडि गर्दा बेटर हुन्छ, किनभने त्यो वास्तवमै कोत पर्वको एउटा रक्तरञ्जित इतिहास हो। त्यो हाम्रो परिस्थिति आज त्यहीँ करिबन छ, त्यहीँ त्यही दिन हामीले त्यो गऱ्यौँ भने कहिलेकाहीँ त्यो तिथिमितिले पनि संयोगले पनि हामीलाई त्यो बाटो लैजाला। त्यतातिर तपाईँलाई त्यति करेक्सनको लागि आग्रह गरेँ। धन्यवाद समय दिनुभयो।
हस्, thank you.
धन्यवाद आदरणीय दर्शकवृन्द, हामी यहाँहरूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छौँ। हाम्रो निर्धारित समय सकिएको छ, हामी सबैजना बिदा चाहन्छौँ। नमस्कार।